सन्तालका छिमेकमा बसेर थुप्रो पण्डितजीहरू हुनुहुन्छ। मैले सन्थाल साथीहरूसँग बसेर सुटुक्क अलिअलि कहिले कहिले युवा हुँदा जाँड खाएको कुरा यहाँ भन्नुहुन्न, किनभने थुप्रै पण्डितजीहरू हुनुहुन्छ, फेरि बाजेहरू हुनुहुन्छ, यो त खोल्न भएन नि। युवा भाइ बहिनीहरूले I love you भनेर शुभकामना दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। गोपाल श्रेष्ठज्यू एकपल्ट देखा परौँ। अब तपाईँहरूका विद्यालयमा कम्प्युटर, ल्यापटप पुर्याउने, 4G सेवा पुर्याउने, इन्टरनेट पुर्याउने, यी सबै काम गर्ने, विद्यार्थी बालबालिकालाई समयमै निःशुल्क पाठ्य पुस्तकहरू उपलब्ध गराउने सबै काम गर्ने उहाँ नै हो शिक्षा मन्त्रीजी। अर्को मन्त्रीजी हुनुहुन्छ हाम्रो सुकुम्बासीका समस्या आइपऱ्यो भने, केही पर्यो भने यही ठाउँको माननीय मन्त्रीजी शिवमाया, डाक्टर शिवमाया तुम्बाहाम्फे, उहाँ भूमि व्यवस्था मन्त्री, उहाँले भूमि सम्बन्धी समस्या, सुकुम्बासी समस्या आदिको समाधान गर्नुहुन्छ माननीय मन्त्रीजी। पर्यटन स्थलको विकास गर्नु पर्यो भने, पर्यटनको विकास गर्नु पर्यो भने, हवाई मैदान विकास गर्नु पर्यो भने, हवाई मैदान बनाउनु पर्यो भने, हवाई जहाज थपेर उडाउनु पर्यो भने, अथवा विभिन्न तीर्थस्थल, रमणीय स्थलहरू खोजेर पत्ता लगाएर पर्यटन व्यवसाय फस्टाउनु पर्यो भने, अथवा संस्कृति सम्बन्धी काम गर्नु पर्यो भने, अरू थुप्रै कामहरू गर्नु पर्यो भने नागरिक उड्डयन वा पर्यटन यस क्षेत्रमा विकास गर्ने जिम्मा लिएको मन्त्रीजी हुनुहुन्छ भानुभक्त ढकालजी, उहाँ पनि यसो चिनिदिउँ। यही प्रदेशका मन्त्रीहरू हुनुहुन्छ शान्ति सुव्यवस्था कायम गर्ने, कानुन तथा के मन्त्री भन्छ सुव्यवस्था के आन्तरिक मामिला मन्त्री, प्रदेश मन्त्रीजी हुनुहुन्छ। ए मुख्यमन्त्री नै सोध्नु, प्रदेशको मुख्यमन्त्री नै हुनुहुन्छ शेरधन राईजी, जसले प्रदेश नम्बर 1 को सिँगै विकासको अगुवाई गर्ने, नेतृत्व गर्ने जिम्मा लिनुभएको छ माननीय मुख्यमन्त्री शेरधन राईजी। प्रदेश प्रमुख अघिदेखि म हेर्दा हेर्दा गरेर पत्ता नलागेर चुप लागेका थिएँ। प्रदेशको संरक्षकत्व प्रदान गर्ने प्रदेश प्रमुख माननीय सोमनाथ अधिकारी प्यासीजी, प्रदेश प्रमुखजी पनि हाम्रो साथमा हुनुहुन्छ। माननीय प्रतिनिधि सभाका यसै क्षेत्रका होइन, यसै क्षेत्रका सांसद माननीय उहाँ पनि यहीँ हुनुहुन्छ। घनश्याम खतिवडाजी मैले भनिरहनु पर्दैन होला, तपाईँहरूले भोट हालेको चिनिराखेको छ। यता हुनुहुन्छ अर्को मन्त्रीजी जगदीश कुशियत यादव, पर्यटन तथा वन मन्त्री। वनका समस्या र पर्यटनका समस्या प्रदेशभित्र पर्यो भने उहाँ। अब यति भव्य व्यक्तित्वहरू यहाँ आएपछि आजको जस्तो यो कार्यक्रम मात्रै होइन, यस्ता विकासका थुप्रै कार्यक्रम हुन्छ भन्ने कुरा मन्त्रीका अनुहारहरू हेरेर तपाईँहरूले थाहा पाउनुभयो होला। अरू धेरै विकासका कामहरू यहाँ अगाडि बढ्नेछन्। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यस ठाउँमा एउटा नयाँ सफलताको काम सुरु गरिएको छ, आवश्यकताको काम सुरु गरिएको छ। सन्थाल जाति, आदिवासी, उहाँहरूको सोझोपनले गर्दा, सिधा र इमान्दारपनले गर्दा उहाँहरू आवासविहीन हुनुभएको छ, गरिब हुनुभएको छ। टाठाबाठाहरूले उहाँहरूको जमिन फुत्काइदिएको छ। उहाँहरू साना छाप्राहरूमा बस्नुहुन्छ प्राय, फुसका घरहरूमा, जुन फुसका घरहरूमा मेरो पनि धेरै वर्ष भूमिगत जिन्दगी बितेको छ। सन्थाल जातिकोमा भूमिगत बस्नु जति सुरक्षित अरू कहीँ हुँदैन, किनभने सन्थाल जातिभन्दा बढी झै झगडा नगर्ने, इमान्दार, कसैमा कुनै प्रकारको अरूको सम्पत्तिमा लोभ लालच नगर्ने, त्यति सोझो जाति मैले अर्को देखाएको छैन। सन्थाल जाति त्यति सोझो जाति हो। मेरो बाल्यकाल, मैले अघि गरामनीमा बोल्दाखेरि पनि भनेको थिएँ, मेरो बाल्यकाल 20-21 सालमा भनेको अहिलेभन्दा 19-20 सालमा, अहिलेभन्दा 57-58 वर्ष अगाडि मेरो जिन्दगी भैँसी चराउने थियो। सन्थाल भाइहरूसँग, साथीहरूसँग भैँसीको पिठ्यौमा बस्ने, बाँसुरी बजाउने र भैँसी चराउने, त्यो मैले पनि गर्थेँ। सँगसँगै हामी माछा मार्न जान्थ्यौँ। माछा मार्न मलाई आउँछ, तपाईँहरूलाई बताइदिउँ। ढोक्से थाप्न पनि आउँछ, अरू हिसाबले पनि आउँछ, बल्छी हाल्न पनि आउँछ, सबै किसिमले माछा समाउन आउँछ, पानी तर्काएर माछा मार्न पनि आउँछ, अथवा झारहरू पिसेर त्यसलाई पोखेर माछाहरू मार्न पनि आउँछ। थुप्रै ढङ्गले माछा मार्न आउँछ। त सताल साथीहरूले मलाई सिकाएका हुन्। धनुबाण मैले चलाउन जानेको छु। धनुबाण चलाउन पनि मैले सन्थाल साथीहरूबाटै जानेको। नेपाली भाषा बाहेक पहिलो भाषा मैले कुनै सिकेँ भने सन्थाल भाषा। मलाई सन्थाल भाषा अहिले 50 वर्ष भयो मैले छोडेको, त्यसकारण अहिले मलाई बोल्न आउँदैन, तर अलिअलि बुझ्छु। केही केही शब्दहरू भन्न जान्दछु। आमोडा उकाते मिनागिया, केही केही शब्दहरू जान्दछु अहिले पनि। अथवा सन्थालहरूसँग मेरो बाल्यकालदेखिको भावनात्मक सम्बन्ध छ। मलाई कुनै बाजा मनपर्छ भने अहिले पनि सन्थाल बाजा, त्यसै कारण मैले धेरैवटा टोलीहरूलाई सन्थाल बाजा किनेर दिएको छु। आज यहाँ उपस्थित भएको यो टोलीलाई तपाईँहरूको नयाँ बन्ने बस्तीमा बजाउनका लागि, तपाईँहरूका चाडबाडमा बाजा बजाउनका लागि बाजा किन्न म कमसेकम 1 लाख रुपियाँ तपाईँहरूलाई दिन्छु। तपाईँहरूको टोलमा राम्रो ढोलक किन्नुहोस्, राम्रो हार्मोनियम किन्नुहोस्, बाँसुरीहरू किन्नुहोस्, बजाउनुहोस्। तपाईँहरूका अरू कल्चरल युनिफर्महरू, तपाईँहरूका नाचका नृत्यका उहाँहरूको चलन गजबको छ। नाति नातिनी भएपछि पनि हजुरबा हजुरआमाको बिहे हुन्छ कहिले कहिले, पहिले गर्न भ्याइएन भने पछि गरे पनि हुन्छ, नाति नातिना भइसकेपछि पनि। अथवा उहाँहरूको चलनसँग, उहाँहरूका चाडबाडहरूसँग, उहाँहरूका रीतिरिवाजसँग म बहुत नजिकबाट गाँसिएको छु। सानैदेखि म सन्थाल बस्तीमा बसेर, सन्थाल गाउँमा बसेर, सन्थाल साथीहरूसँग, सन्थालका छिमेकमा बसेर, थुप्रो पण्डितजीहरू हुनुहुन्छ, मैले सन्थाल साथीहरूसँग बसेर सुटुक्क अलिअलि कहिले कहिले युवा हुँदा जाँड खाएको कुरा यहाँ भन्नुहुन्न, किनभने थुप्रै पण्डितजीहरू हुनुहुन्छ, फेरि बाजेहरू हुनुहुन्छ, यो त खोल्न भएन नि। यो चाहिँ कुरा म भन्दिनँ अहिले, फेरि धेरैलाई मन दुख्ला नि, त्यसो भएर यो चाहिँ भइराखोस्। जे होस्, आज तपाईँहरूले एउटा खुसीको सन्देश पाउनु भएको छ। 132वटा घर बन्दैछन्, सामुदायिक भवन बन्दैछ, तपाईँहरू कहाँ पुग्ने बाटो बन्दैछ, अरू सुविधाहरू पनि तपाईँहरू कहाँ पुग्छन्। अब चाडबाडमा बजाउने बाजा मैले किनिदिने भए बजाउने नाच्ने नयाँ बस्तीमा। म सानै छँदाखेरि साथीहरूले, मैले सन्थाल भाषा बुझेको थिएन, पहिलो गीत मलाई सिकाएको उकाते काना बाबु उकाते के उकाते चला बिर्सेछु के, मलाई अलिक अर्थ आउँदैन थियो त्यस बेला सानैमा। उकाते चलाउन भनेको कता हिँडेको भनेको। जे होस्, धेरै वर्ष अगाडिदेखि म उहाँहरूका समस्याहरू, उहाँहरूका संस्कृतिहरू, उहाँहरूका पीडाहरू, ती सबै कुरा बुझ्छु। र मैले यस अभियानलाई यहाँ मात्रै होइन, अरू सन्थाल गाउँहरूमा पनि बस्ती बस्न नसक्ने, गाउँ नभएका, घर नभएका त्यस्ताहरूको एकीकृत बस्ती बनाएर बसाउने, उनीहरूका छोराछोरी पढाउने र उनीहरूको राम्रो स्वास्थ्य उपचारको व्यवस्था गर्ने प्रकारका कामहरू र उनीहरूका लागि रोजगारीका अवसरहरू सिर्जना गर्ने, उनीहरूलाई सिप विकासका तालिम दिने, कृषिको आधुनिकीकरणमा उनीहरूलाई समावेश गर्ने, राष्ट्र निर्माणका काममा उनीहरूलाई यथोचित ढङ्गले समावेश गर्ने, विभिन्न कामहरूमा उनीहरूलाई सिप विकासका कामहरू दिने, यी योजनाहरू हामी क्रमशः ल्याउनेछौँ। शहरी विकासको सम्बन्धमा शहरी विकास मन्त्रीजीले गर्नुहुन्छ, शिक्षाको सम्बन्धमा शिक्षा मन्त्रीजीले गर्नुहुन्छ, पूर्वाधार विकासको सम्बन्धमा आज यहाँ आइपुग्न सक्नु भएन। पूर्वाधार विकास मन्त्रीजी अस्तिको दिन त झापामा आउनुभएको थियो, आज उहाँ आउन सक्नु भएन। अरू कामहरू पनि हामी त्यसै गरी अगाडि बढाउँछौँ। त्यसकारण साथीहरू ढुक्क रहनुहोस्। यहाँका मेयर साहब र उपमेयर साहबलाई समयको कारणले आज बोल्न दिइएन। तपाईहरुलाई लाग्यो होला हामीले यत्रो मेहनत गरेर यहाँ पुर्यायौँ, यति पहल गऱ्यौँ, यति प्रयास गऱ्यौँ, धायौँ, कुद्यौँ, यो कुरा चाहिँ हामीले हाम्रा साथीहरूलाई भन्न पाएनौँ। हामीले के के गऱ्यौँ, तिमीहरूका लागि हामीले के के गऱ्यौँ, कहाँ कहाँ पुग्यौँ, कति धायौँ, कति कुद्यौँ, फाइल बढाउन कति काम गऱ्यौँ, सदर गराउन कति दुःख पायौँ, त्यो पीडा सुनाउन पाएनौँ। हाम्रो परिश्रम भन्ने पर्या होला। यहाँका मेयर उपमेयरहरूले राम्रो काम गर्नुभएको छ। उपमेयरले धेरैपल्ट यस विषयमा मसँग समेत धेरैपल्ट कुरा गर्नुभएको छ। म उहाँहरूलाई बोल्न नपाउनु भए पनि तपाईँहरूको तर्फबाट भन्न चाहन्छु, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूले मेहनत गर्नुभएको छ, तपाईँहरूले अगुवाई गर्नुभएको छ, तपाईँहरूले पहल प्रयास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद छ। म हाम्रा युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूमा जुन युवा जोस देखिएको छ, जुन स्पष्टता देखिएको छ, राष्ट्रिय राजनीतिमा स्पष्टता देखिएको छ, तपाईँहरूले देशको विकासको मार्ग जसरी पहिल्याउनु भएको छ, समृद्ध नेपाल सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई ठम्याउनु भएको छ र त्यसलाई प्राप्त गर्न तपाईँहरू जसरी एकताबद्ध भएर अगाडि बढ्न तयार हुनुहुन्छ, त्यसका निम्ति म हाम्रा युवा साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जागरणलाई सलाम भन्न चाहन्छु। त्यसै गरेर आम जनता, आम दाजुभाइ दिदीबहिनीहरू र सरकारप्रति, खास गरेर मैले नेतृत्व गरेको पार्टी र मैले नेतृत्व गरेको सरकारप्रति जनविश्वासको एउटा प्रतीक हो 100 वर्षका बाले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। युवा भाइ बहिनीहरूले I love you भनेर शुभकामना दिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। त्यसो भएर म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई शुभकामना भन्न चाहन्छु, तपाईँहरूको जागरणलाई सलाम भन्न चाहन्छु। अब हामीसँग समय छैन, हामी विराटनगर पुगेर काठमाडौँ उड्नु छ, काठमाडौँ पुगेर फेरि केही मिटिङ बैठकहरू गर्नु छ, भोलिका लागिका कतिपय कार्यक्रमहरूको तयारी गर्नु छ। त्यसकारण हामी चाहेर पनि यति धेरै मन्त्री, यति धेरै नेताहरूले आफ्ना आफ्ना कुरा भन्न पाएको भए थुप्रै कुराहरू भन्नुहुन्थ्यो होला, तर भन्ने हामीसँग समय रहेन। अहिले नै फोटो खिच्न मोबाइलमा बत्ती बालिसक्नु परेको छ तपाईँहरूले। यहीँ बत्ती बालिसक्नुभयो भने हामी त विराटनगर पुग्नै छ, काठमाडौँ पुग्नै छ। त्यसकारण म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, फेरि हामी कुनै समय उर्लाबारी अथवा यतै आसपास आउनेछौँ। यो भूमि हाम्रा लागि अत्यन्त पुण्यभूमि हो। मदन भण्डारीको वास्तविक राजनीति सुरु गरेको कर्मथलो यहीँ नजिकै छ, इटहरामा। अहिलेका सम्माननीय राष्ट्रपतिजीको घर त्यो पनि हो र अहिले उर्लाबारीमा जुन छ त्यो पनि हो। अथवा इटहरा पहिले र पछि उर्लाबारीमा बस्ने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी यसै ठाउँबाट राजनीति गरेर उठेर आज देशको सर्वोच्च संस्था राष्ट्रपति जस्तो, राष्ट्रको अभिभावक जस्तो संस्था त्यसमा आसीन हुनुहुन्छ। त्यो जिम्मेवारी अत्यन्त सफलताका साथ गरिमामय ढङ्गले उहाँले वहन गर्नुभएको छ। त्यसकारण यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण छ। मैले विश्वास लिएको छु यस ठाउँले योग्य सांसद पाएको छ, विकास प्रेमी सांसद पाएको छ, विकासको अभियानको अगुवाई गर्ने सांसद पाएको छ, राजनीतिमा स्पष्ट, विकासमा दृढ सङ्कल्पित त्यस्तो सांसद पाएको छ। त्यसकारण यस ठाउँको विकास हुन्छ भन्ने कुरामा म विश्वस्त छु र यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।